नमस्कार, हजुरहरूलाई मङ्सिर 16 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। सत्ता समीकरण परिवर्तन गर्न पर्दाभित्र र बाहिर कसैलाई कोसिस नगरे हुन्छ, उपप्रधानमन्त्री पौडेल। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले एमाले र काङ्ग्रेसको सत्ता गठबन्धन भत्काएर नयाँ सत्ता समीकरण बनाउन कसैले कोसिस नगरे हुने बताएका छन्। एमाले र काङ्ग्रेसको वर्तमान सत्ता समीकरण आगामी निर्वाचनसम्म नै कायम रहने दावी गर्दै गठबन्धनभित्र र बाहिरबाट भत्काउने कोसिस सफल नहुने उनको भनाइ थियो। रूपन्देही उद्योग संघको 47औं स्थापना दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा उपप्रधानमन्त्री पौडेलले विगतमा छिनछिनमा सरकार परिवर्तन भइरहेको हुनाले वर्तमान सरकार पनि कति बेला परिवर्तन होला भन्ने आशंका उब्जिएको हुन सक्ने बताए। बालेन रवितिर संकेत गर्दै दाहालको टिप्पणी, फक्रिरहेको कोपिलालाई निमोट्नु हुँदैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काठमाडौँ महानगरका मेयर बालेन शाह र सहकारी ठगीमा अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति संकेत गर्दै लोकतन्त्रमा फक्रिरहेका कोपिलालाई फुल्न दिनुपर्ने बताएका छन्। उनले नयाँ राजनीतिक शक्तिलाई कोपिलाको रूपमा चित्रण गर्दै निषेध गरेर नभई आफ्नो कमजोरी सच्याउनु पर्ने उल्लेख पनि गरेका छन्। सिराहामा गाडीको ठक्करबाट सशस्त्र प्रहरीको मृत्यु। सिराहामा नम्बर नखुलेको गाडीले ठक्कर दिँदा एकजना सशस्त्र प्रहरीको मृत्यु भएको छ। बरियारपट्टि गाउँपालिका 1 कचनारी बोर्डर नजिक ठक्करबाट सशस्त्र प्रहरीका सै लक्ष्मण यादवको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते यादवको आज बिहान उपचारको क्रममा प्रादेशिक अस्पताल लाहानमा मृत्यु भएको सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिए। जलवायु सङ्कट समाधान गर्न उपयोगी छ डिजिटल प्रविधि। अजरबैजानको राजधानीमा बाकुमा झण्डै 2 साता चलेर गत साता सम्पन्न संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनले जलवायु परिवर्तनका अन्य विविध पक्षसँगै डिजिटल तथा टेलिकम क्षेत्रका मुद्दा समेटेर एक घोषणा पत्र जारी गरेको छ। झण्डै 1000 भन्दा बढी सरोकारवालाले अनुमोदन गरेको हरित डिजिटल कार्य सम्बन्धी कोप 29 घोषणा पत्रले जलवायु सम्बन्धी कार्यहरूका लागि डिजिटल प्रविधिले खेल्न सक्ने भूमिका र यस्ता प्रविधिले ल्याउन सक्ने वातावरणीय प्रभावका विविध पक्षहरूमा जोड दिएका छन्। शरदकालीन हिमाल आरोहणलाई 72 देशका आरोही नेपालमा। वसन्तकालीन सिजनपछिको आकर्षक मानिने शरदकालीन हिमाल आरोहणका लागि 72वटा देशका 1251 नागरिक नेपाल आइपुगेका छन्। पूर्वमा सङ्खुवासभामा पर्ने मकालु हिमालदेखि पश्चिममा दार्चुलामा पर्ने अपिलसम्मको 46 हिमाल आरोहण गर्न यस पटक 72वटा देशबाट आरोही नेपाल आएको पर्यटन विभागले शुक्रबार जारी गरेको तथ्याङ्कमा उल्लेख छ। बीआरआईमा सहमति भएसँगै चिनिया परियोजना कार्यान्वयन सहज हुनेछ, महासचिव पोखरेल। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बेल्ट एन्ड रोड इनिसिएटिभ्समा सत्तारूढ दल दुई दल बीचको सहमतिको सार्थकता पाएसँगै नेपालको विकासमा चिनिया सहयोग तीव्रता आउने बताएका छन्। अनुदान वित्त पोषणका आधारमा बीआरआई अघि बढाउने उल्लेख गर्दै काङ्ग्रेस एमाले सहमतिको मस्यौदा तयार पारेका छन्। उक्त सहमतिलाई शनिबार मात्रै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई दलका शीर्ष नेताहरू बसेर अन्तिम रूप दिएको छ। ग्रामथान उपनिर्वाचन काङ्ग्रेसले भेला गरेको भन्दै रासोपाले दियो उजुरी, केही बेर विवाद। मोरङको ग्रामथान गाउँपालिकामा उपनिर्वाचनको अघिल्लो दिन नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता बीच विवाद भएको छ। निर्वाचन आचार संहिता विपरीत ग्रामथान गाउँपालिका 6मा शनिबार दिउँसो काङ्ग्रेसले भेला आयोजना गरेको भन्दै रासोपा कार्यकर्ता पुगेपछि विवाद भएको हो। काङ्ग्रेसका नेताहरू भेला भएको स्थानमा रासोपा कार्यकर्ताले भिडियो खिचेपछि काङ्ग्रेस कार्यकर्ताले हातपात गरेका थिए। बीआरआई अन्तर्गतका योजना अनुदानमा अघि बढाउन चीन सकारात्मक, परराष्ट्र मन्त्री राणा। परराष्ट्र मन्त्री डाक्टर अर्जु राणा देवालले बेल्ट एन्ड रोड इनिसिएटिभ्स अन्तर्गतका योजनाहरू नेपालमा अनुदान स्वरूप अघि बढाउन चीन सरकार सकारात्मक रहेको बताएकी छन्। चीन भ्रमण सकेर शनिबार फर्किएकी परराष्ट्र मन्त्री राणाले चीन भ्रमणका क्रममा चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीमा बीआरआई प्रोजेक्ट अन्तर्गतका योजना अनुदानका रूपमा अघि बढाउन चीन सकारात्मक रहेको बताएकी छन्। चीनबाट ऋण लिनु हुँदैन भन्ने अभिव्यक्ति अपरिपक्व छन्, उपसभापति वगले।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबाट नेपालले अधिकतम लाभ लिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। प्रधानमन्त्री ओली मङ्सिर 17मा चीनको औपचारिक भ्रमणमा जाने कार्यक्रम रहेको बेला रास्वपाका उपसभापति उक्त प्रतिक्रिया आएको हो। स्थानीय तह उपनिर्वाचन 41 पदका लागि मतदान सुरु। स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि आज बिहान 7 बजेबाट मतदान सुरु भएको छ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि मतदान प्रारम्भ भएको हो। गढीमाई मन्दिरमा सहज रूपमा दर्शन गर्ने वातावरण मिलाउन निर्देशन। मध्य प्रदेशका गृह सञ्चार तथा कानुनी मन्त्री राजकुमार लेखीले धार्मिक संस्कृति एवं पुरातात्विक महत्व बोकेको विश्व प्रसिद्ध गढीमाई मन्दिरमा सहज रूपमा दर्शन तथा पूजा अर्चना गर्ने वातावरण मिलाउन निर्देशन दिएका छन्। बारामा बसेको सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग मन्त्री लेखीले प्रसिद्ध गढीमाई मन्दिरमा सहज रूपमा दर्शन तथा पूजा अर्चना गर्ने वातावरण मिलाउन निर्देशन दिएका छन्। गोकुलगंगा गाउँपालिकामा आज शोक बिदा। रामेछापको गोकुलगंगा गाउँपालिकामा आज शोक बिदा छ। गोकुलगंगा गाउँपालिका वडा नम्बर 4 को वडाध्यक्ष रामचन्द्र बस्नेतको दुर्घटनामा निधन भएकाले आज गाउँपालिकाभर सार्वजनिक बिदा दिएको हो। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र सिंह भण्डारीले आज आइतबार गाउँपालिका कार्यालय र अन्तर्गतका सबै कार्यालयहरू, शैक्षिक संस्थाहरूमा समेत शोक बिदा दिने निर्णय भएको जानकारी दिए। उनका अनुसार कार्यालयहरूबाट अत्यावश्यक सेवा प्रवाह भने हुनेछ। यो संसदले दिने सबैभन्दा उत्कृष्ट सरकार अहिलेकै हो, अर्थमन्त्री। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान संसदले दिने सबैभन्दा उत्कृष्ट सरकार अहिलेकै रहेको दावी गरेका छन्। नेपाल आर्थिक पत्रकार समाजको 28औं वार्षिकोत्सवका अवसरमा शनिबार राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले राजनीतिक अस्थिरता हटाउन वर्तमान सरकार बनेको बताए। बीआरआई कार्यदललाई प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाद्वारा धन्यवाद। सत्तारूढ दल कांग्रेस र एमाले बीच बनेको कार्यदलले बीआरआई सहकार्य फ्रेमवर्कको मस्यौदा सहमतिमा बनाएपछि प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले कार्यदलका 3 सदस्य र 1 प्राविधिक सदस्यलाई धन्यवाद दिएका छन्। उनीहरूलाई शनिबार बालुवाटारमा बोलाएर दस्तावेजको मस्यौदा सहमतिमा तयार पार्ने महत्वपूर्ण जिम्मेवारी पूरा गरेको भन्दै ओली र देउवाले दुवैले धन्यवाद दिएका छन्।